काठमाडौँ वायु प्रदूषणको हिसाबले विश्वकै अग्रस्थानको प्रदूषित सहरका रूपमा सूचीकृत भइसकेको छ। एयर क्वालिटीइन्डेक्सको तथ्याङ्कअनुसार समग्र वायु प्रदूषण सूचाङ्क एक्युआई 165 पुगेको तथ्यांकहरुले देखाउँछ। 2074 सालदेखि काठमाडौं उपत्यकाको प्रदूषणनियन्त्रण गर्ने उद्देश्यका साथवातावरणमन्त्रालय, यातायातव्यवस्थाविभाग र ट्राफिकप्रहरी महाशाखाको संयुक्तटोलीले मुलुकको मुख्यप्रशासनिक केन्द्र सिंहदरबारभित्र गुड्ने सवारी साधनको प्रदूषण जाँच गरेर अभियान सुरु गरेका थिए। जस अन्तर्गत वातावरण विज्ञान तथा प्रविधि मन्त्रालयले तोकेको प्रदूषण परीक्षणमा उत्तीर्ण भएपछि मात्र गाडीमा हरियो स्टिकर लगाउने मापदण्ड बनाएको थियो। परीक्षणमा असफल हुने सवारी साधनमा रातो स्टिकर र रातो स्टिकर भएका सवारी साधनलाई उत्सर्जन मापदण्ड पूरा गर्न ट्युन गर्नुपर्ने व्यवस्था छ। तर वायु प्रदूषणका कारण यस्तो भयानक अवस्थाबाट गुज्रिरहेको काठमाडौँमा ग्रीन स्टिकर टाँसेर पनि अत्याधिक मात्रामा धुवा फालेर गुडिरहेका गाडीहरू छ्यापछ्याप्ती देख्न पाइन्छ। सरकारले सुरु गरेको उक्त नियम कार्यान्वयनमा कमजोर देखिएको छ। अहिले सहरको प्रत्येक प्रमुख स्थानहरूमा उच्चतम प्रदूषणको रेकर्डको साथ जाँचका लागि बसे पनि अत्यधिक धुवाँ फालेर गुडिरहेका सवारीलाई कुनै कारवाही गरिसकेको पाइँदैन। सम्बन्धित निकायले पनि सवारी साधन चेक जाँच गर्ने र नियम पालना नगर्नेहरूलाई कारवाही नगरेको गुनासोहरू आउने गरेका छन्। प्रदूषणनियन्त्रण गर्ने उद्देश्यका साथ सुरु भएको यो अभियान नै असफल भएको विश्लेषण गरिन्छ। सवारी साधन प्रदूषण ऐन 2054ले राजधानीमा धेरै प्रदूषण गर्ने सवारी साधनलाई सिंहदरबारदेखि पुतली सडक चोक हुँदै कमलादी चोकसम्म, एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, दरबार मार्ग र नारायणहिटी दरबार क्षेत्र, महानगरपालिका, ललितपुर र भक्तपुर दरबार क्षेत्रमा अत्यधिक धुवाँ निकाल्ने सवारीलाई प्रवेशमा रोक लगाइएको छ। तर राजधानी भित्रिने हजारौं सवारी साधनमा भने प्रदूषण जाँच नै हुँदैन। त्यसैले पनि सरकारले सवारी साधनको प्रदूषण जाँचलाई प्रभावकारी बनाउन नसकेको यात्रुहरू बताउने गर्छन्। प्रदूषण जाँच केही समय बन्द भए पनि मङ्सिरदेखि हप्तामा 2 दिन प्रदूषण जाँच र कारवाही थालिएको ट्राफिक प्रहरीले जनाएको छ। काठमाडौं उपत्यका ट्राफिक कार्यालयका प्रहरी नायब उपरीक्षक रबिन कार्कीले निश्चित सडक वा मार्गहरूमा दिनमा 20देखि 50वटा गाडी चेक जाँच गर्ने क्रममा र 10देखि 12वटा गाडीहरू प्रदूषण फेल भएको भेटिएको जानकारी गराए। उनले भने, मङ्सिर महिनादेखि हप्तामा 2 दिन प्रदूषण जाँच र कारवाही हुन्छ।
वातावरण प्रदूषणको एउटा कारण हुनसक्छ सवारी साधनहरू। त्यसमा चाहिँ सवारी जुन तेलबाट चल्ने सवारी साधनहरूबाट निस्किने धुवाँ अथवा त्यसको त्यो प्रदूषण टेस्ट को लागि चाहिँ हामीले वातावरण विभागसँगको समन्वयमा चेक जाँच गर्ने गर्छौँ। यो प्रदूषण टेस्ट चाहिँ अब वातावरण विभाग नै हो यसको लिड गर्ने इकाइ भनेको। वातावरण विभागले लाई हामीले हामीसँग भएको समन्वयसँगै चेक जाँच गर्छौँ। यो चाहिँ अलिकति केही समय अगाडिदेखि अलि रोकिएको अवस्थामा थियो भने यो मङ्सिरको महिनादेखि चाहिँ हप्तामा 2 दिन प्रदूषण टेस्टको कारबाही हुन्छ। यसमा चाहिँ वातावरण विभागबाट आउनुहुन्छ अधिकृत लगायतको टिम र हाम्रो पनि अधिकृत सहितको टोली, संयुक्त टोली गएर कुनै निश्चित स्थानहरूबाटमा बसेर हामी चेक जाँच गर्छौँ। यसरी दिनमा चाहिँ लगभग 20देखि 50वटा गाडीहरू चेक हुन्छ एक दिनमा र त्यसको रिजल्ट भन्यो भने चाहिँ 10देखि 12वटासम्म गाडीहरू चाहिँ प्रदूषण फेल भएको भेटिएको छ। यसको लिड गर्ने इकाइ भनेको जस्तो हामी चाहिँ मापसे टेस्ट गर्छौँ, त्यसमा हामी पुलिस मात्र, ट्राफिक प्रहरी मात्र इन्भल्भ हुन्छौँ, यो हामी रेगुलर गरिरहेछौँ। लागु पदार्थ टेस्ट हामी हाम्रो प्रहरी हस्पिटल र नार्को हाम्रो नै युनिटबाट काम हुन्छ, त्यो रेगुलर भइ पनि रहेछ। यान्त्रिक चेक जाँच पनि हुन्छ, जस्तै सवारीहरूको चाहिँ अवस्था के छ भनेर त्यसमा चाहिँ यातायात कार्यालयहरू पनि इन्भल्भ हुनुपर्ने हुन्छ। त्यसमा चाहिँ हाम्रो प्राविधिक टोली एमटी सवारी शाखाको प्राविधिक टोलीसहित हामी यो पनि रेगुलर चेक जाँच गरिरहेछौँ। अब वातावरणको सम्बन्धमा वातावरण विभाग नै इन्भल्भ हुनुपर्ने भएको भएर हामीसँग त्यो टेस्ट गर्नको लागि हामीसँग इक्विपमेन्ट हुँदैन, त्यो वातावरण विभागमा छ। त्यहाँबाट चेक गर्नुपर्ने भएको हुनाले गर्दाखेरि उहाँहरूलाई आवश्यक भएको, उहाँहरूले चाहिँ माग भएको अवस्थामा हामी चाहिँ सातै दिन पनि उपलब्ध हुन सक्छौँ। अब स्टिकर चाहिँ प्रत्येक वर्ष सवारी दर्ता किताब रिन्यू हुने बेलामा त्यसको टेस्ट हुन्छ, सवारीको पनि टेस्ट हुन्छ, त्यहाँबाट स्टिकर दिने काम यातायात व्यवस्था कार्यालयहरूले दिनुहुन्छ। त्यो बाटो कहिलेकाहीँ हामी बाटोमा सडकमा सवारीहरू चेक जाँच गर्ने क्रममा अत्यधिक धुवाँ फालिरहेको पनि देखिन्छ र सँगै स्टिकर पनि हुन्छ। त्यो अवस्थामा त्यस्तो भेटियो भने चाहिँ हामीले सम्बन्धित यातायात व्यवस्था कार्यालयमा पठाउने अथवा चाहिँ लापरवाही पूर्ण तरिकाले चलाएको अवस्थामा लापरवाहीको भएको भनेर हामीले कारवाही गर्ने अवस्थाहरू रहन्छन्। चेक जाँच गरेर ग्रिन स्टिकर लगाएका गाडीहरू सबै दुरुस्त हुन्छन् भन्ने छैन। हामीले चेक जाँच गर्दा भेटेका गाडीहरू चाहिँ यातायात कार्यालय पठाउनु पर्ने अथवा चाहिँ हामी आफैले कारवाही गर्नुपर्ने, त्यो हामीले रेगुलर गर्ने रहेछौँ। जस्तो फेक स्टिकरहरू आयो भन्ने हामीले सुनेका छैनौँ। हामीले त्यसमा अनुसन्धान नगरे पनि अनुसन्धान गर्ने निकाय छ। यदि त्यस्तो आएको खण्डमा त्यसको अनुसन्धान हुन्छ, त्यसमा चाहिँ कारवाही प्रक्रियाहरू सम्बन्धित निकायले गर्छ। जाम हुन्छ भनेर चाहिँ अब कुनै सवारीले गलत आफ्नो कुनै सवारी चालकले अथवा कुनै सवारी धनीले आफ्नो सवारीलाई दुरुस्त राख्नु नपर्ने भन्ने होइन। त्यो चाहिँ जाम हुन्छ भनेर हामीले कारवाही नगर्ने भन्ने पनि होइन। हामीले गर्नुपर्ने कारवाही हामीले गर्छौँ र सम्बन्धित निकायले गर्नुपर्ने, यातायातले गर्नुपर्ने अथवा चाहिँ प्रदूषण विभागले गर्नुपर्ने कारवाही उहाँहरूले गर्नुहुन्छ।
निश्चित बाटो वा सडकका स्थानमा बसेर चेक जाँच गर्छौँ। दिनमा 20 देखि 50वटा गाडीहरू चेक जाँच गरिन्छ, जसमा 10 देखि 12वटा गाडीहरू प्रदूषण फेल भएको भेटिएको छ। वातावरण विभाग र ट्राफिक प्रहरी बीचको समन्वयमा जाँच गर्ने व्यवस्था भए पनि ट्राफिकलाई छुट्टै प्रदूषण जाँच गर्ने मेसिन सरकारले उपलब्ध गराएको छैन। आवश्यक उपकरण वा यन्त्रको अभावमा प्रदूषण चेक जाँच प्रभावकारी रूपमा सञ्चालन गर्न नसकेको ट्राफिक प्रहरीहरूले स्वीकार्ने गरेका छन्। विभागले जहाँ भन्छ त्यहाँ मात्र ट्राफिक जानुपर्ने अवस्थामा रहेको र यसमा विभागको सक्रिय सहभागिता नहुँदा सवारी प्रदूषण जाँचलाई प्रभावकारी रूपमा अगाडि बढाउन नसकेको उनको गुनासो छ। उनले भने, यसको प्रतिनिधित्व गर्ने वातावरण विभाग नै हो। हामीले उहाँहरूको समन्वयमा चेक जाँच गरिएका छौँ। केही समयदेखि चेक जाँच रोकिएको अवस्थामा थियो। यसमा वातावरण विभागको सहभागिता हुनैपर्छ। हामीसँग टेस्ट गर्ने मेसिन नै छैन, त्यो वातावरण विभागसँग मात्रै छ। हामीले चाहेर मात्र जाँच गर्न जान सक्ने अवस्था नै छैन। विभाग नै सक्रिय हुनुपर्ने हो, तर त्यो खासै देखिँदैन।
वातावरण प्रदूषणसँग सम्बन्धित कुराहरू ट्राफिक प्रहरीको जिम्मेवारीको कुरा होइन। यो हामीलाई त्यो मापन गर्न सक्ने ज्ञान पनि हुँदैन। त्यो कारणले गर्दाखेरि वातावरण विभागले नै गर्ने हो, उहाँहरूलाई असिस्ट गर्ने काम हाम्रो हुन्छ। राजस्व सङ्कलन गर्ने भन्दा पनि सही अवस्थामा नभएका सवारीहरूलाई कारवाही गर्ने हो। अब त्यो जरिवानाको नियमअनुसार त्यो जरिवाना त्यसको तिर्नुपर्ने हुन्छ सवारी धनी अथवा चाहिँ सवारी चालकले। यो चाहिँ विशेष गरी प्रदूषण चेक गर्ने कुराहरूमा चाहिँ यातायात र वातावरण विभागकै बढी रोल हुन्छ। हामीले बाटो सडकमा भेटिएका लापरवाहीपूर्ण चलाएको, आफ्नो यो सवारीको अवस्था ठिक नभएका सवारी साधनहरूलाई हामीले पनि कारवाही गर्छौँ। वायु प्रदूषण त्यो एउटा टेक्निकल विषय अथवा टेक्निकल कुरा भएको कारणले गर्दाखेरि हामीसँग त्यसको एक्सपर्टिज छैन। अब हामीले चाहिँ वातावरण सफा होस्, स्वच्छ होस् त्यो हामी चाहन्छौँ। चाहिँ अब भेहिकलको कारणले गर्दाखेरि सवारी प्रदूषण अथवा वातावरण प्रदूषण बढ्ने कुरा छ। त्यो चाहिँ अब त्यसको पर्सेन्टेज कति हो भनेर हामी त्यसको क्यालकुलेसन पनि गरेका छौँ। तर पनि बढ्न सवारीको कारणले गर्दा वातावरण प्रदूषण हुनु हुँदैन, त्यसमा चाहिँ हामीले चेक जाँच गरी पनि रहेछौँ। टेक्निकल कुरा भएको हुनाले अब मसँग त्यस्तो टेक्निकल नलेज त भएन, तर के भने काठमाडौँ अब यो विशेष गरी पानी नपर्दाको अवस्थामा जाडो सुरु भएसँगै हाम्रो उपत्यकामा चाहिँ चारैतिर पहाड भएको कारणले गर्दाखेरि धुलोको कणहरू यता चाहिँ काठमाडौँ भ्याली कटेर जान नसक्ने अथवा चाहिँ काठमाडौँको वायुमण्डलमा थुप्रिने, माथि चिसोको कारणले गर्दाखेरि त्यो चाहिँ धुलोका कणहरू, धुलोमा जम्मा भएका प्रदूषणका कणहरू चाहिँ तलतिरै झर्ने कारणले गर्दाखेरि वातावरणमा चाहिँ अलिकति मोइस्ट आउने खालको कुराहरू हुन्छ भन्ने छ। यस विषयमा मलाई धेरै अब ज्ञान त भएन, तर जस अब वातावरण स्वच्छ वातावरण सब हामी सबैको चाहना हो। वातावरण सफा राख्नको लागि अब कल कारखानाबाट निस्किने प्रडक्टहरू, बाई प्रडक्टहरू र चाहिँ निर्माण कार्यबाट हुने धुवाँ धुलोहरूको कारणले गर्दा पनि वातावरण चाहिँ प्रदूषित हुन सक्छ। यसलाई चाहिँ कन्ट्रोल गर्नलाई अब सम्बन्धित निकायकै कुरा होला।
वातावरण विभागका निरीक्षक गोविन्द प्रसाद लामिछानेले भने ट्राफिक र विभाग बीचको समन्वयमा सवारी प्रदूषण जाँचलाई प्रभावकारी रूपमा अगाडि बढाएको दावी गरे। उनले भने, हामीले राम्रोसँग ट्राफिकसँगको समन्वयमा नै ठाउँ ठाउँमा चेक जाँच गरिराखेका छौँ। प्रभावकारी रूपमा नै अनुगमन र चेक जाँचको काम गरिरहेका छौँ। त्यही स्टिकर टाँसेको तर अत्यधिक धुवाँ फालिरहेको गाडीहरूको हकमा पनि हामीले नियन्त्रण गरिरहेका छौँ। उपकरणकै कारणले कुनै त्यस्तो समस्या छैन। उनले डिजेल सवारी साधनको हकमा घनत्व 65 HSO मापदण्ड रहेको भन्दै त्योभन्दा बढी धुवाँ फाल्ने गाडी चाहिँ जाँचमा फेल हुने जानकारी दिए।
विशेष त डिजेल सवारी साधनहरूको हकमा चाहिँ त्यो धुवाको घनत्व भन्छ, त्यो चाहिँ 65 HSU भन्छ, त्यो 65 HSU छ मापदण्ड। त्योभन्दा बढी यो चाहिँ धुवाको घनत्व हो, त्योभन्दा बढी धुवा फाल्ने गाडीहरू चाहिँ फेल हुन्छ होइन। अनि त्यसैकै आधारमा चाहिँ हामीले अहिले छड्के जाँच गरिरहेछौँ र अहिले विशेष त हामी डिजेल गाडीहरूलाई नै फोकस गरेर गरिरहेछौँ होइन। त्यस्तै गरेर अब पेट्रोल गाडीहरूको हकमा चाहिँ त्यसको छुट्टै मापदण्ड छ, तर अहिले धेरै समस्या चाहिँ डिजेल गाडीको भएको कारणले गर्दाखेरि डिजेल गाडीलाई नै चाहिँ हामीले फोकस गरेका छौँ। र यो पेट्रोल गाडीहरूको हकमा चाहिँ एउटा कार्बन मोनोअक्साइड र अनि त्यसपछि हाइड्रोकार्बनको मापदण्ड छ, त्यो अहिले चाहिँ हामीले डिजेललाई नै फोकस गरेर गरेका छौँ। अहिले चाहिँ यो चाहिँ ट्राफिक प्रहरीहरूले गर्नुभएको होइन जरिवाना। अब हामीले अहिले जरिवानालाई नै फोकस गर्ने भन्दाखेरि पनि जुन चाहिँ सवारी साधनहरू छ, धेरै धुवाँ फाल्ने सवारी साधनहरू छ, उहाँको चाहिँ कागजपत्र लिने र त्यही पछि उहाँहरूले बनाउनुहुन्छ होइन, अनि मर्मत सम्भार गरेर आउनुहुन्छ, त्यसपछि फेरि चेक जाँच गर्छौँ अनि पास भएपछि हामी कागजपत्र दिन्छौँ र जरिवाना चाहिँ ट्राफिक प्रहरीकोबाट भइरहेछ। होइन, हामी त्यो रेड स्टिकर होइन, खास चाहिँ अब यो जुन ग्रिन स्टिकरको चाहिँ अधिकार चाहिँ अब विभागसँग छैन होइन। ग्रिन स्टिकर अब अहिले यातायातसँग सम्बन्धित निकाय जस्तै यातायातव्यवस्थाविभाग भयो, प्रदेशको यातायात कार्यालयहरू भयो, उहाँहरूले ग्रिन स्टिकर दिने हो। अब हामीले रेड स्टिकर दिने त्यो होइन होइन, त्यो अधिकार पनि छैन हामीलाई। त्यो भएर रेड स्टिकर लगाउनु चाहिँ होइन, तर उहाँहरूको चाहिँ कागजात चाहिँ लिन्छौँ हामी होइन। उहाँहरूले अब मर्मत नगरिकन चलाउन पाउनुहुन्न, फेरि उहाँहरूले चलाउनु भयो भने ट्राफिकले त्यही अनुसार चाहिँ कारवाही गर्नुहुन्छ, तर फेरि मर्मत गरेर आउनुहुन्छ अनि त्यसपछि उहाँहरूले आफ्नो कागजात पाउनुहुन्छ। उहाँहरू त यतिकै त आउनुहुन्न होइन, अब आफ्नो गाडी वर्कसपमा लानुहुन्छ, मर्मत गर्नुहुन्छ। अब कहिलेकाहीँ चाहिँ पुरानो गाडीहरू अब त्यस्तो त खासै केस आएको छैन, उहाँहरूले मर्मत गरिसकेपछि आएर फेरि फेल भएको अवस्था त छैन होइन। तर अब कहिलेकाहीँ हुनसक्छ नि त, फेरि मर्मत गर्दाखेरि पनि नपुग्ने, अपुग भयो भने अब हामी फेरि चाहिँ मर्मत गरेर आउनुहोस्, तपाईँले चाहिँ गरेको पुगेन, तपाईँको गाडी चाहिँ ठिक भएन भनेर फेरि पठाउँछौँ। ग्रिन स्टिकर चाहिँ सर्टेन अवधिको लागि दिया हुन्छ होइन। अब त्यो ग्रिन स्टिकर लगाएपछि केही समयसम्म चाहिँ गाडीले धुवाँ फाल्दैन भन्ने कुरा हो। तर अब कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भन्दाखेरि तपाईँको गाडी त बिग्रिन सक्छ नि त होइन। अब आज चाहिँ ठिकठाक भएको गाडी अब कुनै चाहिँ समस्या आयो भने त्यो बिग्रिन सक्ने, धेरै धुवाँ फाल्ने हुनसक्छ नि त त्यो अवस्था। त्यसैले एकचोटि पास भएको गाडी चाहिँ सधैँ पास हुन्छ भन्ने चाहिँ होइन कि होइन। आज पास भएको गाडी भोलि फेरि फेल हुनसक्छ, आज कन्डिसन ठिक भएको केही समयपछि कन्डिसन ठिक नहुन सक्छ।
साथै पेट्रोलबाट चल्ने सवारीको हकमा कार्बन मोनोअक्साइड र हाइड्रोकार्बनको मापदण्ड रहेकोमा अहिले विभागले डिजेललाई नै फोकस गरेको पनि बताए। उनले भने, डिजेल सवारी साधनको हकमा घनत्व 65 HSO छ। मापदण्ड त्योभन्दा बढी धुवाँ फाल्ने गाडी चाहिँ फेल हुन्छ।
हामी छड्के जाँच गरिरहेका छौँ। पेट्रोलबाट चल्ने सवारीको हकमा कार्बन मोनोक्साइड र हाइड्रोकार्बनको मापदण्ड छ। अहिले हामीले डिजेललाई नै फोकस गरेका छौँ।
नागरिकको हिसाबले हामी सवारी साधन चाहिँ हामी चलाउँछौँ, आफ्नो सवारी साधन छ भने हामी पनि अलिकति सचेत चाहिँ हुनुपऱ्यो। मेरो चाहिँ ग्रिन स्टिकर छ त्यसैले गाडी ठिक छ भन्ने चाहिँ हुँदैन कि, त्यो भएर गाडीले कतिको धुवाँ फालिरहेछ होइन, कन्डिसन ठिक छ कि छैन त्यो कुरा चाहिँ नियमित रूपमा आफूले पनि ध्यान चाहिँ दिनुपऱ्यो। र अर्को चाहिँ नियमित चाहिँ मर्मत सम्भार चाहिँ गर्नुपऱ्यो। अब सर्टेन टाइम पुगिसकेपछि होइन, सर्टेन किलोमिटरपछि, सर्टेन अवधिपछि त मर्मत सम्भार गर्नुपर्ने हुन्छ नि त। अनि त्यो अनुसार चाहिँ नियमित रूपमै हामीले मर्मत सम्भार चाहिँ गर्नुपऱ्यो। अहिले त हामी संयुक्त रूपमै गरिरहेछौँ होइन, ट्राफिक प्रहरी र वातावरण विभागको हामी संयुक्त रूपमा सहकार्यमा छड्के चाहिँ अनुगमन गरिरहेछौँ र उहाँहरूसँग एकदम समन्वयमा काम गरिरहेछौँ। अहिले त हामी सँगै मिलेर गरिरहेछौँ नि त, ट्राफिक प्रहरीको र वातावरण विभागको टिम मिलेर हामी चाहिँ ठाउँ ठाउँमा त्यही तपाईँले भनेकै कुराको लागि बढी धुवाँ फाल्ने, ग्रिन स्टिकर भए पनि धेरै धुवाँ फाल्ने गाडीहरू होइन, तिनीहरूकै चाहिँ नियन्त्रणको लागि, तिनीहरूबाट हुने प्रदूषण नियन्त्रणको लागि नै ट्राफिक प्रहरी अनि वातावरण विभाग हामी संयुक्त रूपमा टिमै बनाएर ठाउँ ठाउँमा चाहिँ अनुगमन गरिरहेछौँ, छड्के अनुगमन गरिरहेछौँ। त्यही तपाईँले जुन भन्नुभयो त्यसकै लागि त हो नि होइन। अब त्यो चाहिँ फरक बाटो भयो। अब हामीले त्यो उहाँहरूको काम गर्ने, उहाँहरूको अधिकारको कुरा भयो होइन, त्यसमा चाहिँ अब हामीलाई जानकारी हुने कुरा पनि हुँदैन। तपाईँले भने जस्तो अब वातावरण विभागले छानबिन गर्ने निकाय पनि होइन होइन, त्यो भएर त्यसको बारेमा चाहिँ अब हामीलाई थाहा हुने कुरा भएन। तर पनि हामीले चाहिँ अब अहिले चाहिँ प्रदूषण एकदम उच्च भएको छ अनि एउटा मुख्य चाहिँ प्रदूषणको स्रोत चाहिँ सवारी साधन हो र ग्रिन स्टिकर हुँदैमा त्यसले चाहिँ धुवाँ फाल्दैन भन्ने पनि हुँदैन। त्यसैले कसरी चाहिँ एउटा त अलि धेरै चाहिँ धुवाँ फाल्ने गाडीहरू चाहिँ लाई कमसेकम नियन्त्रण गऱ्यो भने प्रदूषण केही कम हुन सक्ने एउटा भयो। अर्को चाहिँ एउटा जनचेतनाको हिसाबले पनि जाने भयो र हामीले चाहिँ यो जुन अनुगमन गरिरहँदाखेरि अरू मानिसहरू पनि सचेत हुने र उहाँहरूले पनि नियमित रूपमा चाहिँ मर्मत गर्ने गाडीको कन्डिसनमा राख्ने हुन्छ भन्ने हिसाबले चाहिँ ट्राफिक प्रहरीसँग मिलेर चाहिँ हामीले यो गरिरहेको हौँ होइन।
प्रदूषण नियन्त्रण गर्ने उद्देश्यका साथ सरकारले सवारी प्रदूषण जाँचको अभियान सञ्चालन गरेको भए तापनि नागरिक आफै सचेत हुनुपर्ने उनी बताउँछन्। उनले भने, हरियो स्टिकर टाँसेको र त्यसको मिति पनि छ, तर अत्याधिक मात्रामा धुवाँ फालेको छ भने त्यस्तो अवस्थामा भेटायो भने सम्बन्धित यातायात व्यवस्था कार्यालयमा पठाउने अथवा लापरवाहीको कारवाही गरिरहेका छौँ। ग्रिन स्टिकर टाँसेर पनि धुवाँ अत्यधिक फालिरहेको गाडी गुडाउने नागरिक आफै सचेत हुनुपर्छ। ट्राफिकले जाँच गरेन भने पनि ग्रिन स्टिकर छ भनेर चुप लागेर हिँड्ने त सचेत नागरिक नै भएन नि।